अब सूचीकरण नभए सामाजिक सञ्जाललाई नेपालभित्र निष्क्रिय गराइने 7 दिनको समय दिएर सार्वजनिक आह्वान गरिँदै। प्रधानमन्त्री ओली आगामी शनिबार चीन जाने, 5 दिने भ्रमण टोलीमा को को छन् सदस्य, हेर्नुहोस् आजको समाचारमा। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा माओवादी, समाजवादी र जसपा नेपाल। रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी रुबी शाहको हत्या, आरोपी लक्ष्मण पासवानको पनि मृत्यु। भारत चीन सहमतिबारे सञ्चार मन्त्री गुरुङ भन्छन्, मोदीलाई मात्र नभई सी जिनपिङलाई पनि प्रश्न गर्छौं। 14 वर्षपछि नै रुबीलाई अपहरण गरेको आरोपमा 17 दिन प्रहरी हिरासतमा बसेका थिए लक्ष्मण। उखु किसानको धरनामा नेताहरूको लर्को। तीजको दिन दलित महिलालाई बाजुराको पादुका मन्दिरमा पस्न नदिने पुजारीले मागे माफी। निजी सम्पत्ति खर्चेर सञ्चालन गरेका विद्यालयलाई गैर नाफामूलक बनाउन नसक्ने निजी विद्यालयहरूको घोषणा। निजी क्षेत्रका विद्यालय सञ्चालकहरूको एकै स्वर, पूर्ण छात्रवृत्ति दिन सकिँदैन। हाजिरी जवानीमा छुटे एमाले केन्द्रीय सदस्य एन महर। बेजिङमा हुने जापान विरुद्धको भिक्ट्री परेडमा नेपालका प्रधानमन्त्री ओली पनि सहभागी हुँदै। संघ, प्रदेश र स्थानीय तहको चुनाव एकैपटक गर्न एमाले सचिव योगेश भट्टराईको प्रस्ताव। 3 वर्षमा 54%ले घट्यो जन्मदर, नेपालमा सन्तान सङ्कटको खतरा। अनलाइन बेटिङमाथि किन रोक नलगाइएको हो भन्दै सर्वोच्च अदालतको कारण पेश आदेश। पावर हुनेको लागि मात्रै हो प्रहरीको जागिर भन्दै प्रहरी जवानले वर्दीमै भिडियो बनाउँदै प्रश्न गरे। राजनीतिक दलहरू ऐन विपरीत लुकामारी गरिरहेको पूर्व प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। अख्तियारका प्रमुख राईमाथि अनुसन्धानको माग गर्दै अख्तियारमै उजुरी दर्ता। बाह्रमा पनि देखियो हैजाको संक्रमण, उच्च सतर्कता अपनाउन आग्रह। लोड सेडिङ कुनै टेक्निकल मानिसले अन्त्य गरेको होइन भन्छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनिको पाण्डे पक्राउ। देवनागरी लिपिमा इम्बोस नम्बर लागू गर्न माग। अब संविधान संशोधनमा ध्यान केन्द्रित गर्नुपर्ने उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। राज्य व्यवस्थाको निर्णय विधायन समितिले उल्टायो, सहसचिव 10% खुला प्रतिस्पर्धामा राख्ने सहमति। चितवनको भरतपुर महानगरपालिका 10बाट दिदीबहिनी बेपत्ता। ऊर्जा क्षेत्रमा नीतिगत निरन्तरताकै कारण विद्युतमा आत्मनिर्भर भएका हौँ भन्छन् माओवादी नेता वर्षमान पुन। काठमाडौँ महानगरपालिकामा कवाड व्यवसायीहरूको धरना जारी। 7 अर्बको हाइड्रोजन प्लान्ट स्थापना गर्दै कोरियाली कम्पनी आज समझदारी पत्रमा हस्ताक्षर हुने। थपिए राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू। U17 महिला च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग पराजित। बाफिया विधेयकमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको असन्तुष्टि। राष्ट्रिय निकुञ्ज समस्याका कारण 17,000 भन्दा बढी मेगावाटका आयोजनाहरू समस्यामा परेको इप्यान अध्यक्ष कार्कीको भनाई। सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधि संशोधन, अब कति ऋण पाइन्छ हेर्नुहोस् आजको समाचारमा। नेप्से परिसूचकमा 53 उच्च अङ्कको सुधार, 7 अर्बको कारोबार। भारतमाथि चर्को ट्रम्प ट्यारिफ लागू, अब स्वदेशमै कमाउन र खर्च गर्न मोदीको आग्रह। ट्रम्पको फोन उठाउनै छाडे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। जापानमा सामन्ती सरदारको मूर्तिको शिर छेदन। गाजामाथिको आक्रमणले नेतान्याहु आफ्नै घरमा घेरिए, सडकमा उत्रिए जनता, सरकारमाथि बढ्यो युद्धविरामको दबाव। अनुचित मागहरू राखेर हडताल गरेको भन्दै भारतमा 146 कर्मचारी बर्खास्त। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जङ्क फुड खाने बानी किन हानिकारक छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 12 गते बिहिबार, इस्वी सम्वत अगस्त 28 2025। आज भदौ कृष्ण पक्ष पञ्चमी तिथि, आज ऋषि पञ्चमी व्रत। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सूचीकरण नभए सामाजिक सञ्जाललाई नेपालभित्र निष्क्रिय गराइने सम्बन्धी प्रसङ्गबाट। सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुनका लागि सामाजिक सञ्जाललाई 7 दिनको समय दिएर सार्वजनिक सूचना निकाल्ने भएको छ। यही भाद्र 9 गते मन्त्री परिषद बैठकले सो निर्णय गरेको थियो। यसअनुसार सूचीकरण नभए नेपालभित्र त्यस्ता सामाजिक सञ्जाल निष्क्रिय गराउने निर्णय समेत भएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। पछि सूचीकरण भएमा तत्काल पुनः सक्रिय गराउन मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने समेत मन्त्री परिषदले निर्णय गरेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाफदेही बनाउन यो कदम चालिएको सरकारले जानकारी दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तालिका परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै आगामी शनिबार प्रधानमन्त्री ओली चीन जाने कार्यक्रम उल्लेख गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणमा उहाँ बुधबारसम्म चीनमा रहनुहुने कार्यक्रम रहेको छ। साङ्घाई सहयोग संगठन शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले भाग लिने कार्यतालिका छ। एनसिओ सम्मेलन भाद्र 15 र 16 गते उत्तरी चीनको तियानजिनमा आयोजना हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्दैछन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित अन्य मुलुकका सरकार तथा राष्ट्र प्रमुखहरूको उपस्थिति हुनेछ। मन्त्रालयका अनुसार त्यस क्रममा ओलीले चिनिया राष्ट्रपति सीसँगै अलग्गै भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ भने 17 भदौमा उहाँले तियानजिनामा हुने एनसिओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यतालिका छ। त्यस क्रममा उहाँले विभिन्न मुलुकका नेताहरूसँग समेत भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। सोही क्रममा उहाँले चीनका उपराष्ट्रपति हान झोङसँग समेत भेटवार्ता गर्ने कार्यतालिका छ। त्यस क्रममा प्रधानमन्त्री ओली जापानी आक्रमण विरुद्ध चीनको प्रतिरोध युद्ध र विश्वव्यापी फाँसीवादी विरुद्ध युद्धमा विजय प्राप्तिको 80औं वार्षिक उत्सवको कार्यक्रममा समेत सहभागी हुने भनिएको छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद छविलाल विश्वकर्मा सहितका उच्च पदस्थ अधिकारीहरू रहनेछन्। चीनबाट फर्किए लगत्तै प्रधानमन्त्री ओली भारत भ्रमण जाने कार्यतालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अरनिको पाण्डे पक्राउ परेका छन्। एकजना महिलालाई सामाजिक सञ्जाल मार्फत गाली गलौज गरेको आरोपमा उनी पक्राउ परेका हुन्। महिलाले उजुरी दिएपछि पक्राउ गरिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले जानकारी दिनुभएको छ। अदालतबाट बुधबार पक्राउ पुर्जी जारी भएपछि साँझ पक्राउ गरिएको र आज म्याद थपका लागि अदालत लगिने उहाँले बताउनु भएको छ। वातावरणविद पाण्डे 2079 साल भदौमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए। उनी रासपा सरकारमा रहेको बेलामा 2080 सालमा राष्ट्रिय योजना आयोगको सदस्य समेत बनेका थिए। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालले आफूहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा रहेको बताएका छन्। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधनको बहस अगाडि बढाउन खोजिरहेका बेला उनीहरूले यस्तो धारणा राखेका हुन्। नेसनल लेजिस्लेटिभ एकाडेमीले बुधबार काठमाडौँमा संविधान कार्यान्वयनको समीक्षात्मक कार्यक्रम राखेको थियो, जहाँ विधायकी अभ्यास, निर्वाचन प्रणाली, अन्तर सरकार सम्बन्ध र राजनैतिक दल सम्बन्धी कानुन व्यवस्था, अभ्यास र व्यवहार जन्य प्रवृत्तिका विषयमा छलफल भएको थियो। छलफलमा सहभागी नेकपा माओवादी केन्द्रका सांसद महादेव सापकोटाले संविधान संशोधनका लागि आफ्नो पार्टी प्रष्ट रहेको बताउनु भएको छ। संविधान जारी हुँदा नै आफ्नो पार्टीले राखेको नोट अफ डिसेन्टकै आधारमा फेरि पनि संविधान संशोधन हुनुपर्ने उहाँले सुनाउनुभयो। संविधान संशोधनबारे माओवादी प्रष्ट छ। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री भन्नेमा छलफल गर्न तयार छौँ। यसका साथै पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसदहरू मन्त्री नबन्ने गरी संविधानमा व्यवस्था गरौँ उहाँले भन्नुभयो। यसो गरे राजनैतिक स्थिरता आउने र सांसदहरू मन्त्री नबन्ने व्यवस्था हुँदा गुणस्तरीय कानुन निर्माण हुन सक्ने उहाँको भनाइरहेको छ। उहाँ थप्नुहुन्छ, हामी जसरी प्रष्ट छौँ यसै गरी नेपाली कंग्रेस र एमाले पनि प्रष्ट हुने हो भने संविधान संशोधन गर्न गाह्रो छैन, अन्यथा के विषयमा संशोधन गर्ने भन्ने छलफल मात्रै बहसमा रुमलिन्छ। नेकपा एकीकृत समाजवादीका सांसद मदन कुमार शाह गरिमाले पनि आफ्नो पार्टी पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा रहेको बताउनु भएको छ। वर्तमान संविधान र शासन व्यवस्था नेपालको हकमा नयाँ रहेको र नयाँ बाटो हिँड्दा कठिनाई आउनु स्वाभाविक रहेको उहाँको तर्क रहेको छ। कठिनाई पन्छाएर अगाडि जाने हो उहाँले भन्नुभयो। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने हो भने कतिपय कमजोरीहरू कम भएर जानेछन्। जसपा नेपालका सांसद रेखा यादवले संविधान जारी गर्दा विश्वकै उत्कृष्ट संविधान बनाएको भनेर खुसियाले मनाउनेहरू 10 वर्षमै निराश हुने अवस्था आएको बताउनु भएको छ। फेरि पनि संविधानमा सुधार गरेर सबैले अपनत्व लिने वातावरण बनाउन सकिने उहाँले आग्रह गर्नुभएको छ। पार्टीगत कुरा गर्दा हाम्रो नीति पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो, मन्त्री संसदबाट बन्न नपाउने भन्ने हो उहाँले भन्नुभयो। रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी रुबी शाहको हत्या आरोपी लक्ष्मण पासवानको मृत्यु भएको छ। जलेको अवस्थामा भेटिएका पासवानलाई उपचारका लागि कीर्तिपुर वन अस्पताल पुर्याइएको थियो। उनको उपचारको क्रममा बुधबार मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले जानकारी दिनुभएको छ। पासवान रौतहटको माधव नारायण नगरपालिका 6 माधोपुरबाट पश्चिमतर्फको बगैँचा हुँदै विष्णुपुरवा मानपुर जाने बाटोमा जलेर घाइते भएको अवस्थामा भेटिएका थिए। गत शनिबार गौर बजार जान भनेर डेराबाट निस्किएकी रुबीको शव सुटकेसमा प्याक गरेको अवस्थामा भेटिएको थियो। हत्या आरोपी भनिएका पासवान भने आत्मदाह प्रयास गरेको अवस्थामा माधव नारायण नगरपालिका 6 स्थित नहर अगाडि बुधबार बिहान करिब 6:30 बजे फेला परेका थिए। उनले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रहरीले बताएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भारत चीनबीच भएको कालापानी, लिपुलेक र लिम्पियाधुरा मार्फत द्विपक्षीय व्यापार सहमतिबारे भारतलाई मात्र नभई चीनलाई समेत प्रश्न गर्नुपर्ने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। भारत र चीनबीच भएको व्यापार सहमतिबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मात्रै नभई चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि प्रश्न गर्ने बेला आएको उहाँको भनाइरहेको छ। चीनले लिपुलेक क्षेत्र नेपालको हो भन्ने थाहा पाउँदा पाउँदै भारतसँग सहमति गरेर नेपालसँगको सीमा सम्झौताबाट अस्पष्ट नीति लिएको उहाँले आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमणका विषयमा यो वार्ता हुने पनि उहाँले जानकारी दिनुभएको छ। रौतहटको माधव नारायण 6 माधोपुरकी 30 वर्षीय रुबी शाहको हत्या आरोपमा बुधबार बिहान लक्ष्मण पासवान पक्राउ परे। तिनी लक्ष्मण 14 वर्ष अघि रुबीलाई अपहरण गरेकै आरोपमा पक्राउ परेको खुलेको छ। प्रहरीका अनुसार उनी त्यतिबेलै अपहरण र शारीरिक बन्धक मानव बेचबिखनका मुद्दामा 17 दिन हिरासत बसेको खुलेको छ। लक्ष्मणले रुबीलाई 14 वर्षको उमेरमा भगाएर भारत लगेका थिए। त्यसपछि रुबीको परिवारले लक्ष्मण सहित 3 जना विरुद्ध अपहरणको मुद्दा दर्ता गराएका थिए। माधव नारायण 6 माधोपुर स्थित घरबाट 2068 पौष 24 गते साँझ रुबी बेपत्ता भएकी थिइन्। परिवारका सदस्यले खोज तलास गर्दा फेला परिनन्। छिमेकी लक्ष्मण पासवान समेत घर छोडेको थाहा पाएपछि ध्यान त्यतै केन्द्रित भयो। भोलिपल्ट जिल्ला प्रहरी कार्यालय गौरमा लक्ष्मण र उनका काका बैजनाथ हजारा र भिनाजु खजान्जी पासवान विरुद्ध रुबीका परिवारले अपहरण तथा शरीर बन्धक मानव बेचबिखन कसुरमा जारी दर्ता गराएका थिए। लक्ष्मणले रुबीलाई अपहरण गरी भारतको चण्डीगढमा राखेको परिवारको आरोप रहेको थियो। दुवै भारत बसेर केही समयपछि सर्लाही जिल्ला अदालत गई 2079 साउन 15 गते फर्जी कागजात बनाई विवाह दर्ता गराएका थिए। त्यसपछि रौतहट आएका बेला लक्ष्मण पक्राउ परेका थिए। त्यसबेला रुबीको उमेर 14 वर्षको मात्र रहेको आमा मिथिलेश देवीले बताएकी छन्। प्रहरीले लक्ष्मणलाई पक्राउ गरेपछि रुबीलाई परिवारको जिम्मा लगाइएको थियो। 17 दिन प्रहरी हिरासतमा बसेपछि लक्ष्मण 15,000 धरौटी तिरेर अदालतबाट छुटेका थिए। त्यसबेला काका र भिनाजु भने फरार थिए। अदालतबाट मुद्दा चल्दै गर्दा भारतको मुजफ्फर स्थित रोक्सा टोलमा शिवसागर शाहसँग रुबीको विवाह भयो। रुबीका 4 वर्षीय छोरा छन्। झण्डै 2 वर्ष मुद्दा खेपेका लक्ष्मणलाई 2071 मङ्सिर 25 गते अदालतका तत्कालीन न्यायाधीश राधाकृष्ण उप्रेतीको एकल इजलासले सफाई दिएको अदालतका श्रेष्ठदार उपसचिव केशव आचार्यले जानकारी दिनुभएको छ। अदालतबाट सफाई पाएपछि पासवान 2 वर्ष अघि वैदेशिक रोजगारीका लागि मलेसिया गएका थिए। रुबीको हत्या गर्नुभन्दा 1.5 साता अघि मात्र लक्ष्मण मलेसियाबाट आई गौरमा डेरा लिएर बसेका थिए। पछिल्लो समय उनले रुबीको हत्या गर्ने योजना बुनेको हुन सक्ने प्रहरीको भनाइरहेको छ। गत शनिबार राति रुबीको हत्या गरी रुबीको शव पासवानले सुटकेसमा राखेर गौर सिर्सिया खण्डको मुडबलवा गेट नजिकै छोडेर भागेका थिए। उनको खोजी गर्ने क्रममा माधोपुरमै बुधबार बिहान शरीरमा आगो लगाएर गम्भीर घाइते अवस्थामा फेला परेका थिए। जिल्ला प्रहरी कार्यालयका डीएसपी राजु कार्कीले बताए अनुसार आत्महत्याको प्रयास गर्दा लक्ष्मणको अनुहार र शरीर जलेको थियो। प्रहरीका अनुसार लक्ष्मण बोल्न सक्ने अवस्थामा थिए भने उनको काठमाडौँ किर्तिपुरको वन अस्पतालमा उपचारका क्रममा निधन भइसकेको छ। आफैलाई आगो लगाउनु अघि पासवानले 9 मिनटको भिडियो पनि बनाएका थिए। भिडियोमा उनले रुबीको हत्या गरेदेखि नै आफ्नो हात कापिरहेको बताएका थिए। रुबीको हत्या स्वीकार्दै उनले भनेका थिए, मेरो ज्यान मरिसकेकी छन्, म बाँचेर के गर्नु, पक्राउ परे जेल जानुपर्छ, 10-15 वर्ष सजाय भोग्नुपर्छ, सजाय भोग्न तयार छु। स्कुल पढ्दादेखि नै रुबीसँग आफ्नो गहिरो प्रेम बसेको उनले बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग गर्ने आदेश भएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा बुधबार न्यायाधीश सागर विष्टको एकल इजलासले कैफियत प्रतिवेदन र सक्कल मिसिल मगाउन आदेश दिएको हो। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा प्रपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। त्यही निवेदनको बुधबार भएको बहसपछि न्यायाधीश विष्टको एकल इजलासले जिल्ला अदालत रूपन्देहीको सक्कल मिसिल र कैफियत प्रतिवेदन मगाउने आदेश गरेको उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। यसअघि रविले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरिदिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रविले त्यसको 4 भाग मध्ये आफ्नो भागको 1 भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। रविले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गरेका थिए।
उखु किसानको आन्दोलनमा समर्थन जनाउन विभिन्न पार्टीका नेताहरूको लर्को लागेको छ। उखु किसानको चौथो दिनको आन्दोलनलाई समर्थन गर्न सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू समेत माइतीघर मण्डलामा पुगेका छन्। यसैगरी नेकपा माओवादी केन्द्र, नेपाल सद्भावना पार्टी, लोसपा, जनमत लगायतका पार्टीका नेताहरू पनि माइतीघर पुगेका थिए। नेपाली कंग्रेसका नेता एनपी साउद, नेकपा एमालेका नेताहरू अच्युत मैनाली र हरिप्रसाद उप्रेती पनि माइतीघर पुगेका थिए। विशेष गरी उखु किसानको आन्दोलनलाई समर्थन गर्न मधेस केन्द्रित राजनैतिक दलका नेताहरूको उपस्थिति बढिरहेको छ। किसानहरूको आन्दोलनलाई समर्थन गर्न मधेस प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउत र सरोज यादव पनि पुगेका छन्। माइतीघरमा धरनामा बस्न नेपाल सद्भावना पार्टीका नेता अनिल झा, लोसपाका जितेन्द्र सोनम, जनमत पार्टीका नेता चन्दन सिंह लगायतका नेताहरू पुगेका छन्। नेकपा माओवादी केन्द्रका नेताहरू गिरिराजमणि पोखरेल र बिना मगर पनि पुगेका थिए। यसअघि मंगलबार पूर्व प्रधानमन्त्री दया माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई साथै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि उखु किसानको आन्दोलनलाई समर्थन गर्न माइतीघर मण्डला पुगेका थिए। सरकारले पुरानो अनुदानको रकम उपलब्ध नगराएको भन्दै उनीहरूले बुधबार पनि प्रदर्शन जारी राखेका हुन्। बजेट अभाव देखाउँदै सरकारले किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँबाट आधा घटाएर 35 रुपियाँमा झार्ने निर्णय गरेपछि उखु किसानहरू आन्दोलित भएका छन्। सोमबार उनीहरूले उखु नै बोकेर आन्दोलनमा सहभागी भएका थिए। उनीहरूको आन्दोलनको रकम घटाउने निर्णय फिर्ता लिन उनीहरूले सरकारसँग माग गरेका छन्। उखु उत्पादक महासंघको नेतृत्वमा उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई जारी राखेका छन्। तीजका दिन भदौ 10 गते मंगलबार दलित महिलालाई कथित जातका आधारमा बाजुराको बोडीनन्दा नगरपालिका 1 स्थित पादुका मन्दिरमा पस्न नदिने पुजारी मष्टी प्रसाद उपाध्यायले पीडितसँग माफी मागेका छन्। तीजको व्रत लिएकी पत्रकार समेत रहेकी रमिता विश्वकर्मा मंगलबार पादुका मन्दिर पुगेकी थिइन्। अरू महिलासँगै पूजा गर्न खोज्दा त्यहाँका पुजारी उपाध्यायले परम्परा हो, तिमी बाहिरबाटै दर्शन गर भनेका थिए। पीडित विश्वकर्माले यो कुरा सामाजिक सञ्जालमा सेयर गरेपछि धेरैजनाले उनलाई पुजारी विरुद्ध कानुनी कारवाहीका लागि प्रहरी कार्यालयमा जाहेरी दिन सुझाव दिएका थिए। तर पुजारी उपाध्यायले आइन्दा आफूले यसरी जातका आधारमा कसैलाई छुवाछुतको व्यवहार नगर्ने प्रतिबद्धता जनाउँदै माफी मागेपछि उनलाई जेल पुर्याउने निर्णयबाट आफू पछाडि हटेको पीडित रमिताले बताएकी छन्। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर र सजाय ऐन 2068 को दफा 7 अनुसार जातीय विभेद गरेको ठहरिएमा पीडकलाई 3 महिनादेखि 3 वर्षसम्म कैद वा 50,000देखि 2 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। अझ सार्वजनिक पद धारण गरेका व्यक्तिलाई 50% थप सजाय हुने उल्लेख गरिएको छ। म कानुनी बाटो पनि रोज्न सक्थेँ। मलाई लाग्यो पुरानै मान्छे पुरानै सोचको समाज, त्यसैमा वृद्ध व्यक्तिलाई जेल पुर्याउने विषय मात्रै जित होइन। उहाँले भेटेरै सार्वजनिक रूपमा अबका दिनदेखि पादुका मन्दिरमा कोही कसैलाई जातका नाममा भेदभाव नगर्ने र छुवाछुत जस्तो अपराध नदोहोर्याउने भन्दै माफी मागेपछि मैले पनि माफ गरिदिएँ। यो सिङ्गो दलित समुदायको सवाल थियो, त्यसैमा मानव जातिको सवाल थियो। किन यसो गर्नु पर्यो भनेर पनि धेरै फोन म्यासेजहरू आए। प्रहरी प्रशासनबाट पनि निवेदन दिइहाल भन्ने साथ थियो। तर मैले सोचे हामीले समाज बदल्नु छ, समाज बदल्नु पूर्व सोच पनि बदल्नु पर्छ। केही मान्छे म सचिन्छु, सुध्रिन्छु, अब मान्छे बन्छु, सबैलाई समान व्यवहार गर्छु भनेर सामाजिक सञ्जालमै प्रतिबद्धता र कमजोरी स्वीकार गरिसकेपछि त्यो विषयलाई यत्तिकै समाधान गर्नमा म सहमत भएको छु। यो निर्णयमा धेरैजना रिसाउनु हुनेछ, तर पनि मेरो निर्णयमा सोच फेर्ने र मन्दिर परिवेशमा आजबाटै कुनै प्रकारको विभेद हुने छैन। मैले सहनु परेको अपमान अरूका लागि दोहोरिने छैन। यही सुधारको विषयलाई नै न्याय ठानेको छु, उनले लेखेकी छन्। निजी क्षेत्रका विद्यालयसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूले विद्यालय शिक्षा विधेयक 2080 मा उल्लेख भए अनुरूप विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिन नसकिने बताएका छन्। प्याप्सन, नेसनल प्याप्सन, हिसान, अपेन र एनएमएले संयुक्त रूपमा बुधबार काठमाडौँमा आयोजना गरेको विद्यालय शिक्षा विधेयक 2080 निजी शिक्षा क्षेत्रलाई नीतिगत चुनौती र सङ्कट विषय अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले विद्यालय शिक्षा विधेयकमा व्यवस्था गरिएका दुईवटा प्रावधानले निजी विद्यालयहरू सञ्चालनमा आउन नसक्ने बताउनु भएको छ। उहाँले विद्यालयमा राखिएको 15% पूर्ण छात्रवृत्ति र निजी विद्यालयलाई गैर नाफामूलक बनाउने प्रावधानमा आपत्ति जनाउनुभयो। राज्यले ठूलो रकम शिक्षामा लगानी गर्दा खाजा समेत खुवाउन नसकेको स्थितिमा निजी विद्यालयहरूले किताबी, स्टेसनरी, यातायात, पोसाक लगायत सबै कुरामा पूर्ण छात्रवृत्ति दिन नसक्ने उहाँले बताउनु भएको छ। उहाँले निजी विद्यालय सञ्चालकलाई अलमलमा पार्न मात्रै क्रमशः गैर नाफामूलक बनाउने भनेर विधेयकमा लेखिएको उल्लेख गर्नुभयो। कम्पनी मातहत दर्ता रहेका कुनै पनि कम्पनी गैर नाफामूलक हुनै नसक्ने उहाँको तर्क छ। उहाँले तत्कालका लागि क्रमशः शब्द राखिए पनि केही समयपछि ऐन संशोधन गरेर गैर नाफामूलक नै बनाउने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, यत्रो सरकारले यत्रो राज्यकोषबाट विनियोजन गरेको रकमबाट खाजा समेत खुवाउन नसकेको अवस्था छ, तर उहाँहरू हामीलाई सबै छात्रवृत्ति दिनुपर्छ भन्नुहुन्छ। 15% पूर्ण छात्रवृत्ति अर्को यसलाई बिस्तारै गैर नाफामूलक बनाउने हो भनेर अब त्यो कम्पनी मार्फत रहेको संस्था कहिले पनि गैर नाफामूलक बन्न नै सक्दैन। उहाँले क्रमशः गैर नाफामूलक बनाउने भन्नुभएको छ। अहिले हामीलाई केही टोपल्नका लागि क्रमशः भन्ने शब्द राखिदिनु भएको छ। केही समयपछि यो यो ऐनलाई उहाँहरूले संशोधन गरेर गैर नाफामूलक बनाउने कोसिस गरिराख्नु भएको छ। उहाँले सांसदहरूलाई धेरै बुझाउन कोसिस गरे पनि बुझ्न नसकेकोमा आपत्ति जनाउनु भएको छ। केही सांसदहरू निजी विद्यालयलाई सक्न लागि परेको पनि उहाँले आरोप लगाउनुभयो। उहाँले 54 वर्षपछि आउन लागेको विद्यालय शिक्षा सम्बन्धी ऐनमा लज्जास्पद विभेदकारी नीतिहरू ल्याइएको दावी गर्नुभएको छ। निजी सम्पत्ति खर्चेर सञ्चालन गरेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउन नसकिने उहाँको तर्क छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले सरकारले लगानीलाई बढाउने भन्दा घटाउने खालका नीतिहरू ल्याउने गरेको बताउनुभयो। उहाँले महासंघले सरकारलाई नीतिको स्थिरता दिन, कानुनको संशोधन गर्न र सुशासन दिन आग्रह गरे पनि सरकारले उल्टो नीति लिने गरेको बताउनु भएको छ। उहाँले निजी विद्यालयहरूले निशुल्क शिक्षा दिन नसक्ने ठोकुवा गर्नुभयो। उहाँले सरकारलाई सरकारी विद्यालय सुधार्न पनि आग्रह गर्नुभएको छ। सरकारी विद्यालय सुधार गरेमा निजी विद्यालय आफै बन्द हुने उहाँको तर्क छ। उहाँले निजी विद्यालयको साथमा महासंघ रहेको पनि बताउनुभयो। उहाँले यो विधेयक सुधार गरेर ल्याउन आग्रह गर्नुभएको छ। यता अभिभावक संघ नेपालका अध्यक्ष केशा पुरीले राज्यले कुनै पनि नीति नियम बनाउँदा सरकारवालाहरूसँग छलफल नगर्ने गरेको गुनासो गर्नुभयो। 54 वर्षमा बन्न लागेको विद्यालय शिक्षा विधेयक निर्माण गर्ने क्रममा सम्बन्धित क्षेत्रका संघ संस्थासँग परामर्श गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। तर राज्यले व्यवस्था गरेको उहाँको भनाइरहेको छ। उहाँले अभिभावक संघ नेपाल पनि निजी विद्यालयको साथमा रहेको प्रतिक्रिया दिनुभयो। प्याप्सनका वरिष्ठ उपाध्यक्ष टीकाराम पुरीले सरकार निशुल्क शिक्षा दिने ठाउँमा छ भन्दै प्रश्न गर्नुभयो। उहाँले वर्तमान अवस्थामा सरकारले निशुल्क शिक्षा दिन नसक्ने पनि बताउनुभयो। ओपेनका अध्यक्ष बद्री दाहालले सरकारले निजी क्षेत्रको हितमा हुने गरी नीति नल्याएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। किसानका अध्यक्ष युवराज शर्माले शिक्षा विधेयकप्रति कोही पनि सन्तुष्ट नरहेको बताउनुभयो। उहाँले यो विधेयकलाई सच्याउने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले निजी क्षेत्रका विद्यालयहरूका मागहरू सम्बोधन हुने क्रममा रहेको बताउनु भएको छ। उहाँले आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलनमा सहभागी हुन आग्रह समेत गर्नुभयो। सामाजिक सञ्जालबाट चरित्र हत्या र गाली बेइज्जती कसुरमा पक्राउ परेका नेकपा एमालेका केन्द्रीय सदस्य एन महर हाजिरी जवानीमा छुटेका छन्। विद्युतीय अपराधको उजुरीका आधारमा पक्राउ परेका उनलाई हाजिरी जवानीमा छाडिएको साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले जानकारी दिनुभएको छ। विद्युतीय अपराधको उजुरीका आधारमा प्रहरीले जिल्ला अदालत काठमाडौँमा पक्राउ पुर्जीका लागि अनुरोध गरेको थियो। त्यसपछि अदालतले भदौ 9 गते नै महर विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। बुधबार ब्युरोमा उपस्थित भएका महरलाई पक्राउ गरी थप अनुसन्धानका लागि प्रहरीले म्याद थप गर्न जिल्ला अदालत काठमाडौँ पुर्याएको थियो। महर विरुद्ध यसअघि पनि एक महिलाले बलात्कृत भएको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। बझाङका स्थायी बासिन्दा महर नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबीका अध्यक्ष हुँदै पार्टीको राजनीतिमा आएका हुन्। गत प्रतिनिधि सभा निर्वाचनमा बझाङबाट उम्मेद्वार बनेका महर नेकपा एकीकृत समाजवादीका नेता भानुभक्त जोशीसँग पराजित भएका थिए। महरलाई 2078 मङ्सिरमा एमाले केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। यौन विचलनमा परेको अडियो सार्वजनिक भएपछि पार्टीले उनलाई एक पटक निलम्बन पनि गरेको थियो। पछि फेरि सचिवालय बैठकबाट महरलाई जिम्मेवारीमा फर्काइएको थियो। चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली जापान विरुद्धको भिक्ट्री परेडमा सहभागी हुने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओली सेप्टेम्बर 3 भदौ 18मा बेजिङमा हुने उक्त परेडमा सहभागी जनाउने कार्यतालिका छ। चीनले सेप्टेम्बर 3लाई जापान विरुद्ध विजय दिवसको रूपमा मनाउँदै आएको छ। बेजिङमा हुने उक्त दिवसको 80औं समारोहमा प्रधानमन्त्री ओलीले सहभागिता जनाउन लाग्नु भएको हो। दोस्रो विश्वयुद्धमा जापानमाथि विजय हासिल गरेको दिनलाई चीनले भिक्ट्री डेको रूपमा मनाउँदै आएको छ। सन् 1937देखि 1945सम्म चलेको दोस्रो विश्वयुद्धमा चीन र जापानबीच ठूलो युद्ध चलेको थियो। सन् 1945 सेप्टेम्बर 3मा जापानले आत्मसमर्पण गरेको थियो। सोही दिनलाई चीनले जापानमाथि विजय दिवसको रूपमा हरेक वर्ष समारोह आयोजना गर्दै आएको छ। उक्त दिन बेजिङको तियानमेन स्क्वायरमा परेड आयोजना गरिन्छ, जुन परेडमा चिनिया जनमुक्ति सेनाले आफ्नो शक्ति प्रदर्शन गर्छन्। उक्त समारोहमा अन्य विदेशी राष्ट्र प्रमुखहरूको पनि सहभागिता रहँदै आएको छ। बेजिङमा आयोजना हुने जापान विरुद्धको भिक्ट्री परेडमा सहभागी हुने प्रधानमन्त्री ओलीको तयारीप्रति केही परराष्ट्रविदहरूले भने अस्वाभाविक ठानेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले संघ, प्रदेश र स्थानीय तहको चुनाव एकैपटक गर्ने प्रस्ताव गर्नुभएको छ। यसका निम्ति बहस हुन आवश्यक रहेको पनि उहाँले आग्रह गर्नुभएको छ। नेसनल लेजिस्लेटिभ एकाडेमीले बुधबार राजधानीमा संविधान कार्यान्वयनको समीक्षात्मक कार्यक्रम राखेको थियो, जहाँ विधायकी अभ्यास, निर्वाचन प्रणाली, अन्तर सरकार सम्बन्ध र राजनैतिक दल सम्बन्धी कानुन व्यवस्था, अभ्यास र व्यवहार जन्य प्रकृतिका विषयमा छलफल भएको थियो। छलफलमा सहभागी एमाले सचिव भट्टराईले संविधान संशोधनको विषयमा बहस भइराख्दा तीनवटै तहको चुनाव एकैपटक गर्ने विषयमा पनि बहस आवश्यक रहेको बताउनुभयो। तीन तहको निर्वाचन एकैपटक किन नगर्ने सचिव भट्टराईले भन्नुभयो। खर्चको हिसाबले पनि यो तीन तहको निर्वाचन एकैपटक गर्नु अत्यन्तै मितव्ययी हुन्छ। यसो गरे कमसेकम पनि राज्यको 25-30 अर्ब पैसा जोगिन्छ जस्तो लाग्छ उहाँले भन्नुभयो। यसमा राजनैतिक दलहरूको खर्च र व्यक्तिको खर्च जोडिएको छैन। तीन तहको एकैपटक चुनाव गर्ने हो भने राज्यको सँगै राजनैतिक दल र व्यक्ति उम्मेद्वारको खर्च समेत कम हुने उहाँले बताउनु भएको छ। निर्वाचन गर्ने अहिलेकै संयन्त्र, कर्मचारी तन्त्र, र सुरक्षा निकायले तीनवटै तहको चुनाव एकैपटक गर्न सक्ने उहाँको बुझाइरहेको छ। प्रदेश र सङ्घको चुनाव एकैपटक गर्दै आएको अनुभव समेत रहेको उल्लेख गर्दै उहाँले अब सङ्घ, प्रदेश र स्थानीय तहको समेत एकैपटक गर्न सकिने बताउनु भएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले पनि तीन तहको चुनाव एकैपटक गर्न सकिने प्रतिक्रिया दिनुभएको छ। यसका निम्ति सरकारले निर्णय लिन सक्नुपर्ने उहाँको आग्रह छ। तर तीन तहको चुनाव एकैपटक गर्ने हो भने प्रत्यक्षतर्फ जुन दलको उम्मेद्वारले जति मत पाएको हो त्यो मत समानुपातिक मतगणनामा हुने गरी जान सकिने उहाँले आग्रह गर्नुभएको छ। हाल निर्वाचनमा उम्मेद्वारले प्रत्यक्षतर्फ प्राप्त मत जित र हारका निम्ति गणना हुन्छ। दलका लागि समानुपातिकतर्फ छुट्टै मतदान हुन्छ। संयुक्त निर्वाचन प्रणाली अन्तर्गत यस्तो अभ्यास हुँदै आएको छ। संयुक्त निर्वाचन प्रणालीलाई अगाडि बढाउँदा समेत दलको उम्मेद्वारले प्राप्त गरेको मत दलको समानुपातिक तर्फ गणना गर्ने हो भने तीन तहको निर्वाचन एकैपटक गर्दा समेत व्यवस्थापनमा सहज हुने उहाँको भनाइरहेको छ। शिशु जन्मदर कुन गतिमा घटिरहेको छ बितेको 3 वर्षको तथ्याङ्कले छर्लङ्ग पार्छ। वर्षेनी शिशु जन्मिने क्रम घट्दो ग्राफले नेपालमा सन्तान सङ्कटको खतरातर्फ सङ्केत गरेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा देशभर 4,15,022 जना शिशु जन्मिएका थिए। आर्थिक वर्ष 2079-80मा त्यो सङ्ख्या घटेर 2,33,126मा झर्यो। आर्थिक वर्ष 80-81मा शिशु जन्मदर सर्लक्कै घटेर 1,90,692मा आइपुगेको छ। 3 वर्षको यो अवधिमा झन्डै 54%ले जन्मदर घटेको तथ्याङ्कले देखाएको छ। यी तथ्याङ्कलाई दैनिक जन्ममा गणना गर्दा आर्थिक वर्ष 2078-79मा प्रतिदिन 1137 शिशुको जन्म भयो, तर आर्थिक वर्ष 2079-80मा यो सङ्ख्या घटेर दैनिक 638मा पुग्यो। आर्थिक वर्ष 2080-81मा झनै खुम्चिएर दैनिक 522 शिशु मात्र जन्मिए। पछिल्लो जनगणनाको तथ्याङ्कले नेपालमा जन्मदर उल्लेख्य रूपमा घटेको देखाएको छ। दुई सन्तान ईश्वरको वरदान भन्ने नारा लगाउने समाज आज एक सन्तान वा निसन्तानतर्फ आकर्षित हुँदैछ। यो परिवर्तन आकस्मिक नभई यसका पछाडि बहुआयामिक सामाजिक, आर्थिक र नीतिगत कारणहरू जिम्मेवार देखिन्छन्। विगतमा सरकारले जनसङ्ख्या नियन्त्रणका लागि सानो परिवार सुखी परिवार जस्ता नीति अगाडि सार्यो। परिवार नियोजन र गर्भनिरोधक साधनको सहज पहुँचले मानिसलाई परिवारको आकारबारे सचेत बनायो। यो नीतिको दीर्घकालीन प्रभावले समाजमा थोरै सन्तान जन्माउने सोच स्थापित भयो। दुई सन्तान ईश्वरको वरदान भन्ने नीति र त्यसपछि सुरु भएका सचेतना कार्यक्रमले जन्मदर घटाउन ठूलो आधार भएको जनसङ्ख्याविद डाक्टर योगेन्द्र बहादुर गुरुङ बताउनुहुन्छ। उहाँका अनुसार अघिल्ला समयमा अधिक जनसङ्ख्या गरिबीको कारण भन्ने धारणा बलियो थियो। त्यसलाई नियन्त्रण गर्न सरकारले परिवार नियोजनको नारा र नीति अगाडि सार्यो। यसको प्रभावस्वरूप सानो परिवार सुखी परिवार भन्ने सोच समाजमा बिस्तारै स्थापित भयो। नेपालमा परिवारलाई एक सन्तानमै सीमित गर्ने प्रवृत्ति बढ्दै जानुमा महिला आर्थिक रूपमा सक्रिय बन्दै जानु प्रमुख कारण मध्ये एक हो। जागिर वा व्यवसायमा लागेपछि महिलाले धेरै सन्तान जन्माउन चाहँदैनन्, जसको प्रत्यक्ष प्रभाव जन्मदरमा देखिएको हो। अर्कोतर्फ शिक्षा र स्वास्थ्य सेवामा असमान पहुँचले पनि ठूलो भूमिका खेलेको छ। गुणस्तरीय शिक्षा महँगो हुनु र समाजमा दुई वर्गबीचको स्पष्ट अन्तर देखिनु कारणले आजको युवा पुस्ता भविष्यमा बोझ नबोक्ने सोचमा पुगेको छ। सन्तान हुर्काउने खर्च महँगो हुनु अर्को प्रमुख कारण हो। स्वास्थ्य र शिक्षा अत्याधिक खर्चिलो भएका कारण अभिभावकले थप सन्तान जन्माउन हिचकिचाइरहेका छन्। साथै अहिले किशोर किशोरीहरू जीवनशैलीमा संयुक्त परिवारभन्दा एकल परिवार रोज्ने प्रवृत्ति बढेकाले बालबालिका हेरचाहमा सामाजिक वा पारिवारिक सहयोग कम पाइन्छ, जसले गर्दा बच्चा हुर्काउनका लागि महिलाले करियरमै सम्झौता गर्नुपर्ने हुँदा सानो परिवार बनाइएका छन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय जनसङ्ख्या विभागका पूर्व प्रमुख समेत रहनुभएका डाक्टर गुरुङ भन्नुहुन्छ, अहिलेको पुस्ता एउटा वा दुईटामै सीमित गर्न थालेको छ वा सन्तान नै नजन्माउने सोचमा छ। डाक्टर गुरुङका अनुसार वैदेशिक रोजगारले संसारलाई साँगुरो बनाएको छ। औपचारिक शिक्षा नपाएका व्यक्ति पनि विदेश गएर काम गर्दा त्यहाँको जीवनशैली, शिक्षाको महत्व र खर्चबारे जानकार हुन्छन्। उनीहरूले आफ्ना सन्तानले आफूले जस्तो दुःख नपाउन् भनेर राम्रो शिक्षा दिन चाहन्छन्, जसका लागि धेरै सन्तान पाल्न आर्थिक रूपमा सम्भव हुँदैन। यसरी विदेशको अनुभवले पनि गाउँघरमा जन्मदर घटाउन प्रत्यक्ष भूमिका खेलेको बताइएको छ। त्यस्तै वैदेशिक रोजगारी र अध्ययनका लागि विदेश जाने प्रवृत्ति ह्वात्तै बढेसँगै विवाह ढिलो गर्ने र दम्पति प्रजनन योग्य उमेरमा लामो समयसँगै नबस्ने अवस्था पनि बढेको छ, जसले गर्दा ढिलो सन्तान जन्माउँदा बाँझोपनको समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्। यस्तै स्वास्थ्य क्षेत्रमा भएको प्रगतिले बाल मृत्युदर ह्वात्तै घटाएको छ। सन् 1996मा प्रति हजार 50 नवजात शिशुको मृत्यु हुने गरेको थियो। सन् 2022मा आइपुग्दा प्रति हजार 21को मृत्यु हुने गरेको छ। सर्वोच्च अदालतले अनलाइनबाट हुने जुवा र सट्टेबाजीका गतिविधि नियन्त्रण गर्न नसक्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। कानुनका विद्यार्थीहरू सुभाष प्रसाद शाह, निशा यादव र आरती कुमारी यादवले दायर गरेको रिट निवेदनको प्रारम्भिक सुनवाईपछि न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले निर्बाध रूपमा अनलाइन बेटिङ सञ्चालन हुनुको कारण पेश गर्न सरकारका नाममा आदेश दिएको हो। मुलुकी अपराध संहिताको दफा 125ले जुवा वा सट्टेबाजीलाई अपराध मानेपछि अनलाइनको माध्यमबाट निर्बाध रूपमा जुवा खेलाउने काम भइरहेको भन्दै उनीहरूले त्यस रोक्न आवश्यक आदेश जारी गर्नुपर्ने माग गरेका थिए। विज्ञापनको नियमन गर्ने विज्ञापन बोर्ड, इन्टरनेटको नियमन गर्ने नेपाल दूरसञ्चार प्राधिकरण, विद्युतीय अपराध अनुसन्धान गर्ने र मुद्दा चलाउने साइबर ब्युरो लगायतका निकायहरूले अनलाइन सट्टेबाजी नियन्त्रणमा कुनै पहल नगरेको भन्दै उनीहरूले सर्वोच्च अदालतमा त्यसको रोकथामका लागि उचित आदेशको माग गरेका थिए। तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरे पनि सर्वोच्च अदालतले अनलाइन जुवा रोक्न नसक्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। साथै सर्वोच्चले मुद्दालाई प्राथमिकताका साथ राख्न पनि आदेश दिएको छ। अचेल फेसबुकको रिल्स, टिकटक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूले प्रयोगकर्तालाई भ्रममा पारी आपराधिक क्रियाकलाप गरिरहेको र त्यसलाई रोक्न राज्य संयन्त्र असफल भएको उनीहरूको जिकिर रहेको छ। बुधबार सामाजिक सञ्जाल फेसबुक, ट्विटरदेखि टिकटकसम्म नेपाल प्रहरीका एक जवानको भिडियो भाइरल बनेको छ। अधिकांश जसोले ती युवकको प्रशंसा गर्दै भिडियो सार्वजनिक गरिरहेका छन्। बल्ल नेपाल प्रहरीमा एउटा जिउँदो बहादुर सिपाहीको जन्म भएछ, सलाम छ जस्ता प्रतिक्रियाहरू उक्त भिडियोमा आइरहेका छन्। प्रहरीकै वर्दीमा बनाइएको 37 सेकेन्डको उक्त भिडियोमा ती प्रहरी जवानले पावर हुनेका लागि मात्रै प्रहरीको जागिर हो भन्ने पेचिलो प्रश्न उठाएका छन्। भिडियोमा भनिएको छ, जय नेपाल, सत्य सुरक्षा सुरक्षणम, यो नेपाल प्रहरीको जागिर के हो? यतिकासम्म दुःख गर्ने अनि पावर हुनेले फ्याट्ट फ्याट्ट बढुवा हुने, फ्याट्ट फ्याट्ट जहाँ भन्यो त्यही सरुवा हुने, पावर नहुनेको चाहिँ केही पनि नहुने, पावर नहुनेको केही पनि छैन। त्यसपछि ती जवानले भिडियोमै आफ्नो परिचय समेत दिँदै आफ्नो जागिर खाने भए खाउ समेत भनेका छन्। म नेपाल प्रहरीको प्रहरी जवान माधव प्रसाद भुगाई हुँ, जिल्ला कार्यालय बाँकेमा कार्यरत छु। मैले चुस्तामै भिडियो बनाएको छु। मेरो जागिर खाने भए खाऊ, तर यदि पावर हुनेले जागिर खाने हो भने पावर हुनेलाई नै जागिर खुवाऊ। हामी जस्तो गरिब दुखीको जागिर हुन्न भने जागिर खानु छैन मलाई। आफूलाई बाँकेमा कार्यरत रहेको बताउँदै भिडियो बनाएपछि अनलाइन खबरले यसबारे जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख तथा एसपी रामप्रसाद घरती मगरसँग सोधेको थियो। एसपी घरतीले पनि भिडियोमा भनिए जस्तै ती व्यक्ति प्रहरीको जवान नै रहेको बताएका छन्। अहिले उनी बाँकेमा कार्यरत रहेको घरती मगरले बताए। हामीले पनि सार्वजनिक भिडियो हेऱ्यौँ, के कसो भएको हो आन्तरिक रूपमा बुझ्दैछौँ, एसपी घरती मगरले अनलाइन खबरसँग भनेका छन्। भर्खरै जागिर खाएको भन्ने बुझियो, उसको बढुवाको समय नै आएको छैन, उनले भने। सुरक्षा फौजमा वर्दीमै खुलाम रूपमा बोल्न निकै चुनौतीपूर्ण मानिन्छ। कारबाही हुने डरले उच्च पदस्थ व्यक्तिहरू समेत बोल्न हच्किन्छन्, तर जवान माधव प्रसाद भुगाईले भने सार्वजनिक रूपमा असन्तुष्टि पोखेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनैतिक दलहरूले राजनैतिक दल सम्बन्धी कानुनको कार्यान्वयन गर्न नसकेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनैतिक दलहरू ऐन विपरीत लुकामारी खेले जसरी चलिरहेको आरोप पनि लगाउनुभयो। थपलियाले राजनैतिक दलका केन्द्रीय पदाधिकारीहरूले आफू निर्वाचित भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण राजनैतिक दलको कार्यालयमा बुझाउनु पर्नेमा ऐनमा व्यवस्था भए पनि कुनै पनि दलले त्यस्तो कार्यान्वयन नगरेको उहाँले बताउनु भएको छ। राजनैतिक दलका केन्द्रीय पदाधिकारीहरूले आफू निर्वाचित भएको 60 दिनभित्र आफ्नो राजनैतिक दलको कार्यालयमा बुझाउनु पर्छ भन्ने व्यवस्था छ, तर कसैले पनि बुझाउनु भएको छैन। निर्वाचन आयोगले माग्दा सबैले बुझाएको छ भनेर पत्र लेख्ने गरिन्छ, उहाँले भन्नुभयो। उहाँले राजनैतिक दलहरू नै ऐन विपरीत चल्दा मुलुकको विकास, सुशासन र संस्थागत उन्नतिका विषयमा गम्भीर असर परेको तर्क गर्नुभएको छ। साथै उहाँले थप्नुभयो, त्यो कानुन पारित गर्न सक्यौँ भने फेरि पनि यस्ता विषयमा यो खाले छलफल गरिरहनु पर्दैन, बरु कार्यान्वयनका विषयमा छलफल गर्न सकिन्छ। थपलियाले मुलुकको विकास र समृद्धिको दायित्व राजनैतिक दललाई भएको उल्लेख गर्दै दलहरू मजबुत र संस्थागत नभएसम्म मुलुकको समृद्धि सम्भव नरहेको पनि प्रतिक्रिया दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै अख्तियारमै उजुरी दर्ता भएको छ। सिन्धुली कमलामाई नगरपालिकाका युवराज पौडेलले राईमाथि अनुसन्धान गर्नुपर्ने माग गर्दै अख्तियार कार्यालयमा उजुरी दर्ता गराउनु भएको छ। राई विरुद्धको उजुरी C003498 नम्बरमा दर्ता भएको हो। पौडेलले राईमाथि वाइड बडी विमान खरिद अनियमितता, नेपाल आयल निगमको जग्गा खरिद अनियमितता र नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरूले राईको गाडीमा पैसा हालिदिएको विषयमा छानबिन गरी कारवाहीको माग गर्नुभएको छ। विशेष अदालतले गत हप्ता वाइट बडी विमान खरिद भ्रष्टाचारमा पूर्ण पाठमा दूषित काम कारवाहीको सुरुवाती निर्णयकर्तामाथि नै अनुसन्धान नभएको, मुद्दा चलाउने क्रममा कोहीलाई छान्ने र कोहीलाई छाड्ने गरी चयनपूर्ण अभियोजन भएको भनेर न्यायिक टिप्पणी गरेको थियो। बाह्रमा पनि एकजनामा हैजाको संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाह्रका प्रमुख राम नरेश यादवका अनुसार कलैया अस्पतालमा उपचाररत एकजना झाडापखालाका बिरामीमा बुधबार हैजा संक्रमण पुष्टि भएको हो। उनी कलैया नगरपालिका 18 पचौराका करिब 55 वर्षीय पुरुष हुन्। उनी हैजाको प्रकोप फैलिएको छिमेकी जिल्ला पर्साको वीरगञ्जमा काम गर्दै आइरहेका थिए। घरबाटै उनी काम गरेर आउजाउ गर्दै आइरहेका थिए, तर आइतबार अचानक झाडापखालाको समस्या देखिएपछि उनी उपचारका लागि कलैया अस्पतालमा भर्ना भएका थिए। यादवका अनुसार उनीमा हैजा संक्रमण पुष्टि भएसँगै उनको गाउँघरमा स्वास्थ्यकर्मी पठाएर अरू व्यक्तिमा झाडापखालाको लक्षण छ कि छैन भनेर अनुगमन गर्ने काम भएको छ। साथै स्वास्थ्यकर्मीको टोलीले झाडापखाला र हैजा संक्रमणबारे सचेतना फैलाउने काम गरिएको पनि बताइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा काली लाग्दो लोडसेडिङ कुनै टेक्निकल मान्छेले अन्त्य नगरेको जिकिर गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित पोस्टबहादुर बोगटी स्मृति राष्ट्रिय ऊर्जा संवाद 2082 कार्यक्रममा बोल्दै प्रचण्डले नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निरीक्षक कुलमान घिसिङको नाम नलिकन लोडसेडिङको नेतृत्व राजनैतिक नेतृत्वले गरेको बताउनु भएको छ। उहाँले आफ्नो नेतृत्वमा पटक पटक सरकार बन्दा आफ्नो भिजन र सपनाको कारण लोडसेडिङ हटेको तर्क पनि गर्नुभएको छ। साथै उहाँले राजनैतिक नेतृत्वको सपना र भिजन नभई कुनै प्राविधिक नेतृत्वले लोडसेडिङ अन्त्य गर्न नसक्ने पनि दोहोऱ्याउनुभयो। लोडसेडिङको काली लाग्दो अवस्थाबाट मुक्तितिर गएपछि त्यसले एउटा काम गर्यो, तर यहाँनिर कहिलेकाहीँ के लाग्छ भने मानिसहरू कस्तो विवेक पुर्याउने कुरामा कहिलेकाहीँ कसरी चुक्छन्। उहाँले भन्नुभयो, यो पोलिटिकल लिडरसिपको भिजन हो, उसमा सपना र समर्पण नभइकन कुनै टेक्निकल मान्छेले मात्रै गरेर यो हुन्थ्यो भने त टेक्निकल मान्छे त धेरै वर्षदेखि छन् नि। उहाँले थप्नुभयो, सक्षम मान्छे नेपालमा नभएको होइन, नभएको त पोलिटिकल लिडरसिप र उसको भिजन र उसको सपना हो। सम्बोधनका क्रममा प्रचण्डले लोडसेडिङ अन्त्य गरेको जस प्राविधिक नेतृत्वमा दिएकोमा असन्तुष्ट पनि व्यक्त गर्नुभएको छ। तर मान्छेहरू टेक्निकल्ली भयो भने त्यसलाई मान्यता दिएर उही हो सबै उसैले गरौँ भन्ने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्यायसङ्गत भए जस्तो लाग्दैन। उहाँले भन्नुभयो, त्यसमा त आइडियोलोजी हुन्छ, पोलिटिक्स हुन्छ, जहाँ एउटा स्ट्राटेजी हुन्छ, एउटा भिजन हुन्छ। त्यसो भएर त्यस अनुसारको सेटिङ गर्ने पनि पोलिटिकल लिडरसिपले गर्ने सेटिङ हो। अगाडि बढ्ने भनेको नि पोलिटिकल लिडरसिप नै हो। उहाँले आफ्नो नेतृत्वमा ऊर्जा क्षेत्रमा बढी मेहनत गर्नुपर्छ भनेर भारतसँग साझेदारीमा कुरा अगाडि बढाएको पनि बताउनु भएको छ। भारतसँगको साझेदारीको कुरा या बङ्गलादेशसँग दुई पटक कुरा भएको छ। विदेशमा राष्ट्रसङ्घको महासभामा जाँदाखेरि पनि अर्को कोपको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि उहाँले भन्नुभयो, बङ्गलादेशसँग त्यो व्यापारको ढोका खोल्नका लागि धेरै मेहनत भएको र भारतसँग पनि धेरै मेहनत भएको उहाँले बताउनुभयो। रोमन लिपिको इम्बोस्ड नम्बर प्लेट खारेजीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। जागा नेपाली समूहले रोमन लिपिको इम्बोस्ड नम्बर प्लेटलाई राष्ट्रघातीको संज्ञा दिएको छ। उनीहरूले देवनागरी लिपिमा इम्बोस्ड नम्बर लागू गर्न माग गरेका छन्। देवनागरी लिपिको रक्षा गरौँ, नेपाली भाषा र लिपि मेट्न पाइँदैन, इम्बोस्टका भ्रष्टाचारीलाई जेल हाल लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका छन्। सरकारले 20 साउन 2082मा 1 असोजदेखि लागू हुने गरी इम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्न भनेको थियो। जनस्तरबाट यसको विरोध भएपछि यातायात व्यवस्था विभागले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट तत्काल जडान नगरे पनि जरिवाना नलाग्ने मंगलबार स्पष्ट पारेको छ। विभागले आफूलाई अनुकूल समयमा सवारी दर्ता गरेको कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले इम्बोस्ड नम्बर प्लेट जडान गर्न सकिने बताएको छ। विभागले एक सूचना जारी गर्दै आगामी असोज 1 गतेदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान नगरे दण्ड जरिवाना लाग्ने कुरालाई निराधार भन्दै भ्रममा नपर्न पनि आग्रह गरेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधनमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। बुधबार नेपाली कङ्ग्रेस आपूर्ति तथा उपभोक्ता विभागले आयोजना गरेको दैनिक उपभोग्य वस्तुको सुनिश्चितता, उपभोक्ताको अधिकार हाम्रो विषय अन्तर संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानमा रहेका अप्ठ्याराहरू फुकाउन विधि र प्रक्रिया मार्फत अगाडि बढ्ने पनि बताउनु भएको छ। साथै उहाँले सरकार बन्दाखेरि नै 7 बुँदे सहमतिमा संविधान संशोधनको विषय प्राथमिकतामा रहेको बताउनुभयो। संविधान बनेको एक दशक भएको र निर्वाचन पनि भइसकेको अवस्थालाई मध्यनजर गरी अप्ठ्याराहरू फुकाउनु पर्ने बेला आएको बताउनु भएको छ। सङ्घीय निजामती सेवा विधेयकमा सहसचिवमा 10% खुल्ला प्रतिस्पर्धा राख्ने सहमति भएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बुधबारको बैठकमा विधेयकमाथिको दफादार छलफलका क्रममा सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्ने सहमति भएको हो। छलफलमा सहभागी सांसदहरूले सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्नुपर्ने प्रस्ताव गरेका थिए। बुधबारको समिति बैठकले सांसदहरूको सोही प्रस्ताव अनुसार विधायन समितिले यस्तो निर्णय गरेको हो। प्रतिनिधि सभाले भने निजामती सेवामा उपसचिवहरू मात्रै खुल्ला प्रतिस्पर्धाबाट गर्ने गरी विधेयक पारित गरेको थियो। उक्त निर्णय उल्ट्याउँदै विधायन समितिले सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्ने सहमति गरेको हो। विधायन समितिका सभापति तुलसी कुमारी दाहालले सरकारले सुरुमा विधेयक ल्याउँदा गरेको प्रस्ताव अगाडि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभाले गरेको निर्णय चलाएर यस्तो निर्णय गरिएको उहाँले बताउनुभयो। नासुको विषयमा पनि प्रतिनिधि सभाले गरेको निर्णयमाथि नै राष्ट्रिय सभामा छलफल भइरहेको छ। प्रतिनिधि सभामा 100% प्रतिस्पर्धाबाट नासु पदपूर्ति हुने गरी पठाइएको छ। तर राष्ट्रिय सभामा सांसदहरूले प्रचलित व्यवस्था अनुसार नै नासुको पनि खुला प्रतिस्पर्धामा पदपूर्ति हुनुपर्ने प्रस्ताव गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 10 नहरचोक बस्दै आएका दुई किशोरी दिदीबहिनी बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 16 वर्षीय रिना थापा र उनकी बहिनी 13 वर्षीय रोशनी विक रहेको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गोविन्द पुरीले जानकारी दिनुभएको छ। रिना र रोशनी दिदीबहिनीका छोरीहरू हुन्। हराएको भन्ने उजुरी आएपछि खोजबिन सुरु गरिएको एसपी पुरीले जानकारी दिनुभएको छ। उनीहरूको अन्तिम लोकेसन काठमाडौँ देखिएकाले काठमाडौँ प्रहरीसँग पनि समन्वय गरेर काम भइरहेको बताइएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 7 घर भएका उनीहरू मंगलबार बिहानबाट हराएको परिवारले बताएको छ। मंगलबार बिहान सिन्धुपाल्चोक जान्छौँ भनेर निस्केका उनीहरू त्यसपछि सम्पर्कमा नआएको परिवारले बताएको छ। उनीहरूलाई देखेमा नजिकैको प्रहरी कार्यालय वा आफन्तको सम्पर्क नम्बर 9818345302 र 9810321676 मा खबर गर्न परिवारले अनुरोध समेत गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालमा नीतिगत निरन्तरताको उदाहरण जलविद्युत क्षेत्रलाई लिन सकिने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा 20 वर्षदेखि नै एउटै नीति रहेको प्रतिक्रिया दिनुभयो। उहाँले परिणाम आज नेपालमा लोडसेडिङ मुक्त भएको जिकिर गर्नुभएको छ। साथै नेपालले छिमेकमा निर्यात गर्दै आइरहेको भन्दै नेपाल अब विद्युतमा आत्मनिर्भर बनेको पनि दावी गर्नुभयो। नेपालमा नदी प्रवाहित आयोजनाहरू बढिरहेको उल्लेख गर्दै जलाशययुक्त आयोजनाहरूमा जानुपर्ने आवश्यकता रहेको पुनले बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रा नदी प्रभावित आयोजनाहरू बढी छन्। अहिले पनि हामी हिउँदमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। कुनै न कुनै किसिमले हामीले जलाशययुक्त आयोजनामा जानुपर्ने हुन्छ। उपमहासचिव पुनले उत्पादित विद्युत बिक्रीका लागि बजारको समस्या नरहेको स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाले दमन र ज्यादती गरेको भन्दै कवाड व्यवसायीहरूले तेस्रो दिन पनि प्रदर्शनलाई जारी राखेका छन्। कवाड व्यवसायी सङ्घर्ष समितिको नेतृत्वमा काठमाडौँका विभिन्न स्थानबाट र्यालीसहितको प्रदर्शन गर्दै उनीहरूले महानगरको कार्यालय अगाडि धरना दिएका हुन्। कवाड व्यवसायी र सङ्कलक मजदुरमाथि काठमाडौँ महानगरबाट कुटपिट, ज्यादती र संरचना भत्काउने जस्ता काम भएको भन्दै सङ्घर्ष समितिले निरन्तर आन्दोलन गरिरहेको छ। उनीहरूले संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने पनि माग गरेका छन्। नेपालमा हाइड्रोजनमा लगानी गर्न कोरियन कम्पनी इच्छुक देखिएको छ। दक्षिण कोरियाली कम्पनी जिफिलोन कोअपरेटिभ लिमिटेड र लगानी बोर्ड नेपालबीच आज समझदारी पत्रमा हस्ताक्षर हुने भएको हो। बोर्डका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायका अनुसार जी फिलोसले 50 करोड अमेरिकी डलर 7 अर्ब बढी लगानीको प्रस्ताव गरेको हो, जसमा कम्पनीले ग्रीन हाइड्रोजन अध्ययन लगायतका कामहरू गर्नेछ। कम्पनीले 20 मेगावाट क्षमताबाट हाइड्रोजन उत्पादन सुरु गर्ने उपाध्यायले जानकारी दिनुभयो। कम्पनीले कहाँ प्लान्ट बनाउने यकिन भइसकेको छैन बोर्डको भनाइ छ। कम्पनीले बुझाएको प्रस्ताव बोर्डले अध्ययन गर्यो। बोर्डले बिहिबार कम्पनीसँग एमओयु गर्ने तयारी गरेको छ, उहाँले भन्नुभयो। उहाँका अनुसार ग्रीन हाइड्रोजन प्लान्ट स्थापनाका लागि आएको यो पहिलो विदेशी लगानी सम्बन्धी प्रस्ताव हो। उक्त प्लान्टले नेपालको खेर जाने जलविद्युतबाट प्रयोग गरी इलेक्ट्रोलाइसिस विधि पानी र विद्युतको रासायनिक प्रक्रिया मार्फत हरित हाइड्रोजन उत्पादन गर्ने लक्ष्य राखेको छ। उत्पादित ग्रीन हाइड्रोजनलाई स्टिल तथा मल उद्योग, आल्मुनियम नाइट्रेट उत्पादन एवं भण्डारणमा गर्न सकिनेछ। बोर्डले यसलाई अनसोलिसिटेड प्रोजेक्टका रूपमा राखेको छ। कम्पनीले लगानी बोर्डमा गत वैशाख 15मा परियोजनाको पूर्व सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गरेको थियो। जेठ 13मा बसेको लगानी बोर्डको 36औं बैठकले उक्त कम्पनीलाई नेपालमा ग्रीन हाइड्रोजन उत्पादनको पाइलट प्लान्ट र फ्युल सेल प्लान्ट स्थापनाका लागि विस्तृत सम्भाव्यता अध्ययनको अनुमति दिएको थियो। सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू थप्ने निर्णय गरेको छ। 9 गते बसेको मन्त्री परिषद बैठकले सरकारले घोषणा गरेका विभिन्न 20 औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह तथा पेट्रोलियम पाइपलाइन र निजी क्षेत्रबाट सञ्चालन हुने केबलकार आयोजनालाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा निर्धारण गर्ने निर्णय गरेको हो। यसबारे राजपत्रमा सूचना प्रकाशित हुने भएको छ। नेपाल दक्षिण एसियाली फुटबल महासंघ साफ U17 महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग पराजित भएको छ। बङ्गलादेशसँगको दोस्रो हारसँगै नेपाल साफ महिला U17 च्याम्पियनसिपको उपाधि होडबाट बाहिरिएको छ। नेपालले 4 खेलबाट 3 अङ्क मात्र जोड्न सफल भयो। नेपाल पहिलो खेलमा भारतसँग 8-0ले पराजित भएको थियो। नेपालले भुटानलाई 2-1 गोल अन्तरले जित निकालेको थियो भने बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। भुटानको थिम्पू स्थित चाङलिमिथाङ रङ्गशालामा बुधबार सम्पन्न खेलमा नेपाल बङ्गलादेशसँग 4-1 गोल अन्तरले पराजित भएको हो। बङ्गलादेशलाई जित दिलाउन सौरभी अखण्ड प्रीतिले ह्याट्रिक गर्दा थुनुये मार्माले 1 गोल थपिन्। नेपालका लागि कप्तान भूमिका बुढाथोकीले 1 गोल फर्काइन्। खेलको 38औं मिनेटमा थुनुवाको गोल मार्फत बङ्गलादेशले पहिलो अग्रता लिएको थियो र खेलको 44 मिनेटमा प्रीतिले टोलीको अग्रतालाई दोब्बर बनाएकी थिइन्। पहिलो हाफको इन्जुरी समयमा भूमिकाले नेपालका लागि गोल फर्काइन्। खेलको 71औं मिनेटमा प्रीतिले दोस्रो गोल गरिन्। प्रीतिले खेलको 86औं मिनेटमा ह्याट्रिक पुरा गरिन्। जितसँगै बङ्गलादेश 4 खेलबाट 9 अङ्क पुर्याएको छ। एक खेल कम खेलेको भारतको पनि समान 9 अङ्क नै रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियालाई संशोधन गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो असन्तुष्टि प्रकट गर्नुभएको हो। कुनै बैंक वा वित्तीय संस्थाको प्रमोटरको नातेदारको कुनै एकजनाले अर्को निजी कम्पनीको 10% मात्र सेयर दियो भने 90% अरू प्रमोटर भएको निजी कम्पनीले नै बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने बाफिया अहिले ड्राफ्ट भइरहेको उहाँले बताउनु भएको छ। यसले आम नागरिक बीच चर्चा कमाए पनि आत्मनिर्भर अर्थतन्त्र बनाउन सहयोग नपुग्ने उहाँले जिकिर गर्नुभयो। यसले अर्थतन्त्रका सम्पूर्ण सूचकहरूमा असर गर्ने समेत जिकिर गर्नुभएको छ। अहिले जति पनि उद्योग धन्दा प्रतिष्ठानहरूमा नातेदार भन्दा बाहिरका मानिसहरू नरहेको उहाँले बताउनु भएको छ। अध्यक्ष ढकालले भएका उद्योग धन्दा बन्द गर्नेतर्फ लाग्न नहुनेमा जोड दिनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इप्यानका अध्यक्ष गणेश कार्कीले राष्ट्रिय निकुञ्जको समस्याका कारण 17,000 भन्दा बढी मेगावाटका आयोजनाहरू समस्यामा परेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय निकुञ्जका कारण विद्युतीय क्षेत्रमा धेरै समस्या आइरहेको बताउनुभयो। सांसदले बनाएको ऐन अनुसार निजी क्षेत्रले लगानी गरेको तर सर्वोच्च अदालतले ऐन बाजियो भनेर रद्द गरिदिएको भन्दै वन क्षेत्रमा बन्न लागेका 17,000 भन्दा बढी मेगावाटका योजनाहरूमा समस्या आइरहेको उहाँले बताउनु भएको छ। उक्त योजनाका लागि झन्डै 2 खर्ब भन्दा बढी लगानी भइसकेको भन्दै राजनैतिक दलहरूले एउटा निष्कर्ष निकाल्नु पर्ने उहाँले सुझाव दिनुभएको छ। सरकारले सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधिलाई संशोधन गरेको छ। परम्परागत सिप र पेसाको आधुनिकीकरण एवं प्रवर्धन गर्दै उद्यमशीलताको विकास तथा प्राकृतिक विपद पीडितको निजी आवास निर्माण गर्न प्रदान गरिने सहुलियतपूर्ण कर्जामा लाग्ने ब्याज, बीमा शुल्क वा संरक्षण शुल्कका अनुदान रकम उपलब्ध गराउने उद्देश्यले सरकारले कार्यविधि संशोधन गरेको हो। अर्थ मन्त्रालयका अनुसार संशोधित कार्यविधिपछि बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने सहुलियतपूर्ण कर्जालाई सहजीकरण गरिएको छ भने कतिपय कर्जाको सीमामा समेत भारी रूपमा वृद्धि गरिएको छ। अब कृषि तथा पशुपन्छी कर्जा अन्तर्गत 5 करोड रुपियाँसम्म कर्जा प्रवाह गर्न बैंक तथा वित्तीय संस्थाहरूले सक्नेछन्। यसअघि व्यावसायिक कृषकहरूलाई मात्रै दिइने गरिएको थियो भने अब सबै खालेकालाई दिइँदैछ। यस्तै महिला उद्यमशील कर्जालाई कार्यविधि संशोधन गरेर 25 लाख रुपियाँसम्म पुर्याइएको छ भने वैदेशिक रोजगारबाट फर्केका युवा स्वरोजगार बन्न चाहेमा अब सरकारले 20 लाख रुपियाँसम्म कर्जा दिनेछ। शिक्षित युवा परियोजना कर्जालाई 20 लाख रुपियाँसम्म पुर्याइएको छ भने दलित समुदाय भगत सर्वजित उद्यम विकास कर्जालाई समेत 20 लाख रुपियाँसम्म पुर्याइएको छ। त्यस्तै संशोधित कार्यविधि अनुसार स्टार्टअप उद्यम कर्जाको सीमा 25 लाख रुपियाँसम्म पुर्याइएको छ। उद्योगमा बोइलर प्रतिस्थापन कर्जाका लागि अधिकतम 25 लाख रुपियाँ सरकारले सीमा तोकेको छ। प्राकृतिक विपद पीडितको निजी आवास निर्माण कर्जा 5 लाख रुपियाँसम्म तोकिएको छ। यसअघि यस्तो व्यवस्था राखिएको थिएन। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको सुधार देखिएको छ। बुधबार नेप्से परिसूचक 53.01 अङ्कले बढेर 2819.10 को बिन्दुमा कायम भएको हो। यो 1.91% को सुधार हो। बुधबार 321 कम्पनीको 1,94,86,182 किता सेयर 72,528 पटक खरिद बिक्री हुँदा 7 अर्ब 68 करोड 33 लाख 86 हजार 441.70 को कारोबार भएको नेप्सेले जनाएको छ। यस महिनाको सुरुवाततिर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा बाचा गरेका थिए। उनले सर्वसाधारण जनता तथा एसियाको तेस्रो ठूलो अर्थतन्त्र भारतको आधार स्तम्भ जस्तै बनेका लाखौं तथा व्यवसायीहरूका लागि दीपावलीका बेला उपहार स्वरूप ठूलो मात्रामा कर छुट हुने घोषणा गरेका थिए। भारतको स्वतन्त्रता दिवसको अवसरमा दिल्लीको लाल किल्लामा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै मोदीले आत्मनिर्भर भारत बनाउन आह्वान पनि गरे। उनले साना पसले र व्यवसायहरूलाई स्वदेशी वा मेड इन इन्डियाको बोर्ड राख्न पनि भने। हामी आत्मनिर्भर हुनुपर्छ, निराशामा परेर होइन, सगर्व, उनले भने। विश्वभरि आर्थिक स्वार्थ बढेको छ। समस्या देखेर हामीले बिलौना गर्नु हुँदैन, तिनलाई पार गरेर हामी अरूको पासोबाट जोगिनुपर्छ। उनले यो साता कम्तीमा दुई अन्य सार्वजनिक कार्यक्रममा पनि उक्त कुरा दोहोऱ्याएका छन्। कतिपय पर्यवेक्षकहरू मोदीले स्पष्ट रूपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि लगाएको 50% ट्यारिफ अर्थात् भारतीय वस्तु आयात गर्न लाग्ने चर्को शुल्कको जवाफ दिन त्यसरी भारतीयहरूलाई आह्वान गरेको ठान्दछन्। अमेरिकामा भारतीय वस्तुमाथि लगाइएको चर्को ट्यारिफ 27 अगस्त बुधबार बिहानदेखि कार्यान्वयनमा आएको छ। ट्रम्प ट्यारिफ पनि भनिने गरेको उक्त शुल्कका कारण अमेरिकी उपभोक्तालाई कपडादेखि हिरा र श्रिम्पसम्म अनेकौं वस्तु आपूर्ति गर्ने भारतीय उद्योग धन्दामा संलग्न लाखौं भारतीयहरूको जीविकोपार्जनमा असर पर्नेछ। आसन्न समस्यालाई दृष्टिगत गरी मोदीको देशवासीहरूलाई दिएको सन्देश स्पष्ट छ, भारतमा उत्पादन गर र भारतमै खर्च गर। भारतमा सरकारले वर्षौंदेखि नै अनुदान र उत्पादन प्रोत्साहन उपलब्ध गराउँदै आएको छ, तर भारतको कुल गृहस्थ उत्पादन जीडीपीमा उत्पादन क्षेत्रको योगदान 15% जति मात्रै छ। तर विशेषज्ञहरूका अनुसार लामो समय विचाराधीन कर सुधारको काम अगाडि बढाएर मानिसहरूको हातमा बढी पैसा पारिदिँदा ट्रम्पको नीतिका कारण परेको मार केही हदसम्म घटाउन सरकारलाई सघाउ पुग्नेछ। त्यसैले पनि यस वर्षको सुरुमा ल्याइएको बजेट घोषित 12 अर्ब डलरको आयकर छुटपछि मोदी अब भारतको अप्रत्यक्ष कर संरचनाको पुनर्संरचना गर्ने ध्याउनमा छन्। त्यसमा वस्तु तथा सेवा कर जीएसटी को कटौती र सरलीकरण पनि पर्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 4 पटकसम्म फोन गर्दा नउठाएको जर्मन पत्रिका फ्राङ्कफर्टर अल्गेमाइज एएफसीले दावी गरेको छ। यो दावी भारत अमेरिका व्यापार विवाद चर्किरहेको समयमा आएको हो। अमेरिकाले भारतले रुसबाट तेल खरिद बढाएको भन्दै भारतमाथि थप 25% आयात शुल्क घोषणा गरेको छ। यो सँगै भारतमाथिको कुल शुल्क दर 50% सम्म पुगेको छ। एफएजीले लेखेको छ, भनिन्छ नरेन्द्र मोदीलाई ट्रम्प भन्ने शब्द सुन्ने बित्तिकै आघात हुने गर्छ। जापानको किन्केई एसियाले पनि हालै भारतीय कूटनीतिक विज्ञहरूलाई उद्धृत गर्दै ट्रम्पले बारम्बार फोन सम्पर्क गर्न खोजे पनि मोदीले लगातार इन्कार गरेको लेखेको छ। यसले ट्रम्पको निराशा बढाएको बताइएको छ। यसबीच भारतीय विदेश मन्त्री एस जयशंकरले भने शनिबार दिएको वक्तव्यमा वासिङटनसँग व्यापार वार्ता जारी रहेको तर केही सुरक्षात्मक रेखाहरू कायम गर्नुपर्ने बताएका छन्। रुसी आक्रमण अघि भएको तेल आयातमा रुसको हिस्सा 0.2% मात्र थियो, तर अहिले यो 45% पुगेको छ, जसले गत वर्ष मात्र रुसलाई करिब 14 अर्ब पाउन्ड राजस्व दिएको भारत स्थित ग्लोबल ट्रेड रिसर्च इनिसिएटिभको तथ्याङ्कले उल्लेख गरेको छ। ट्रम्पले यसअघि भारत र रुसलाई मृत अर्थतन्त्र बताउँदै भारतलाई युक्रेन युद्धलाई तेल आपूर्ति गरेर युद्ध मसिन चलाउने गरेको आरोप लगाएका थिए। भारत अमेरिका व्यापार वार्ता स्थगित भएको र अमेरिकी वार्ताकारहरूको नयाँ दिल्ली भ्रमण रद्द भएकाले दुवै देशबीचको सम्बन्ध चिसिएको अनुमान गर्न सकिन्छ। जापानको एक सपिङ आर्केड बाहिर 16औं शताब्दीका शक्तिशाली सरदार तथा समुराई टोयोटोमी हिदेयोशीको मूर्तिको टाउको काटिएको घटना बुधबार सार्वजनिक भएको छ। उक्त जानकारी पसलका अधिकारी र मिडिया रिपोर्ट मार्फत प्राप्त भएको हो। टोयोटोमी हिदेयोशीले 16औं शताब्दीमा जापानको एकीकरण गरेका थिए। उनी कोरियाली प्रायद्वीपमा गरेको असफल आक्रमणका कारण पनि परिचित छन्। नागोया स्थित एन्डोजी सपिङ आर्केडको सङ्घले उक्त मूर्तिलाई समुदायको प्रतीकात्मक आकृति मान्दै आएको छ। सङ्घका एक सदस्यले भने, हामी यसबारे क्षतिको रिपोर्ट प्रहरीमा दर्ता गर्ने विचार गरिरहेका छौँ, तर कसले र किन त्यो क्षति पुर्यायो भन्ने विषयमा कुनै जानकारी नभएको पनि उनले बताएका छन्। उक्त सपिङ आर्केड बाहिर राखिएका अन्य लडाकु मूर्तिहरू पनि विगतमा तोडफोडको शिकार भएका थिए। यी सबै मूर्ति सन् 2013मा एक घर जग्गा कम्पनीले दान गरेको थियो। सन् 2022मा टोयोटोमीको प्रतिद्वन्दी तथा टोकुगावा सोगुन शासन इडो युगका संस्थापक टोकुगावा इसाईको मूर्तिलाई खसालिएको थियो र त्यसमा पुवाल बनाइएको थियो। यसअघि सन् 2019मा अर्का प्रसिद्ध सरदार ओडा नोबुनागाको मूर्ति हातविहीन अवस्थामा फेला परेको थियो। हालका वर्षहरूमा अन्य मुलुकहरूमा पनि ऐतिहासिक व्यक्तित्वका मूर्तिहरू विवादको विषय बन्ने गरेका छन्। विशेष गरी उपनिवेशवाद र दासत्वसँग सम्बन्धित व्यक्तिहरूका मूर्तिहरूलाई लिएर कडा बहस हुने गरेको छ। इजरायलमा आक्रोश चरम सीमामा पुगेको छ। मंगलबार हजारौं प्रदर्शनकारीहरूले टायर बालेर सडक अवरुद्ध गर्दै सरकारसँग गाजामा बन्धक बनाइएकाहरूलाई रिहा गर्न तत्काल युद्धविरामको माग गरेका छन्। उनीहरूले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घर बाहिर पनि प्रदर्शन गरेका छन्। यो प्रदर्शन भइरहँदा गाजामा इजरायली आक्रमणले 16 प्यालेस्टिनीहरूको ज्यान लिएको थियो। यो विरोध प्रदर्शन गाजाको मुख्य अस्पतालमा भएको घातक आक्रमणको भोलिपल्ट भएको हो, जसमा 20 जनाको मृत्यु भएको थियो। मृतकहरूमा चिकित्सक, पत्रकार र बिरामीहरू समावेश थिए। मृतकहरूमा प्रख्यात पत्रकार मरिएम डग्गा पनि थिइन्, जसले केही दिन अघि भोकले तडपिरहेका बालबालिकाहरूबारे रिपोर्टिङ गरेकी थिइन्। यो आक्रमणले विश्वभर आलोचना निम्त्याएको छ। प्रेस स्वतन्त्रतासँग सम्बन्धित संगठनहरूले कडा प्रतिक्रिया जनाएका छन्। यद्यपि नेतन्याहुले यसलाई दुर्भाग्यपूर्ण घटना भन्दै जाँचको आश्वासन दिएका छन्। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सुरक्षा मन्त्री परिषदको बैठक बोलाएका छन्, तर उनले युद्धविरामबारे छलफल गर्छन् वा गर्दैनन् भन्ने बारे स्पष्ट छैन। 7 अक्टोबर 2023मा हमासले 251 जनालाई बन्धक बनाएको थियो। तीमध्ये धेरैजसोलाई युद्धविरामको समयमा रिहा गरिएको थियो, तर अझै पनि 50 बन्धक गाजामै रहेका छन्। भारतको राजस्व एवं भूमि सुधार विभागले मंगलबार दोस्रो दिन पनि हडताल जारी राखेका 97 विशेष सर्वेक्षण अमिन, 24 विशेष सर्वेक्षण कानुनगु र 25 विशेष सर्वेक्षण लिपिकलाई बर्खास्त गरेको छ। भू अभिलेख एवं परिमाण निर्देशालयले जारी गरेको आदेशमा भनिएको छ, बर्खास्त गरिएका कर्मचारीहरूले अनुचित मागहरू राखेर हडताल गरेको र विभागीय कार्यमा बाधा पुर्याए। विभागले राजस्व महाअभियान सुरु हुने बित्तिकै हडतालमा जानु अनुशासनहीनता र सरकारी आदेशको अवहेलना भएको ठहर गरेको छ। यी सबैको नियुक्ति नियमावली 2019 र संशोधित नियमावली 2022 अन्तर्गत भएको थियो। नियम अनुसार यो सेवा कुनै पनि परिस्थितिमा नियमित नियुक्तिमा परिणत नहुने खालको थियो। यस बावजुद पदनाम परिवर्तन, नियमितीकरण र समतुल्य वेतनमान जस्ता अनुचित मागहरू राखेर हडतालमा जानु शपथ पत्र र संविदा शर्तहरूको खुला उल्लङ्घन भएको निर्देशालयले भनेको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जङ्क फुड खाने बानी किन हानिकारक छ? व्यस्त जीवनशैलीमा छोटो समयमा नै छिटै तयार पार्न सकिने खानेकुराको प्रयोग निकै बढिरहेको छ। समयको अभावका कारण हिजो आज मानिसहरूमा फ्रोजन फुड्स, प्याक फुड्स र जङ्क फुड्सतर्फ बाध्यकारी रूपमै आकर्षित भएको देखिन्छ। तर सोच्नुपर्ने विषय के छ भने यस्ता खानेकुराहरू स्वास्थ्यका लागि कति फाइदाजनक छन्? कतै यी खानाको प्रयोगले तपाईँको स्वास्थ्यलाई हानि त पुर्याइरहेको छैनन्? विज्ञहरूका अनुसार यस्ता खानेकुरा तपाईँको स्वास्थ्यका लागि निकै हानिकारक छन्। यस्ता खानेकुराहरूको प्रयोगले शरीरमा थुप्रै खालका समस्याहरू देखिने विज्ञहरूको तर्क छ। पछिल्लो समय बढ्दो मोटोपना, हृदयघात, क्यान्सर र मधुमेह जस्ता रोगको कारण नै फ्रिजमा राखिएका खाना भएको विज्ञहरू बताउँछन्। फ्रोजन खानामा स्टार्च र ग्लुकोजको मात्रा बढी हुन्छ। तपाईँको जानकारीका लागि हामी तपाईँलाई बताउँछौँ कि फ्रोजन र संरक्षित खाना ताजा राख्न धेरै प्रकारका केमिकलहरू प्रयोग गरिन्छ। यी सबै कुराले फ्रोजन फुड खानालाई हानिकारक बनाउँछ, जसले थुप्रै खालका रोगहरूलाई निम्त्याउने विज्ञहरू बताउँछन्। के के रोगको जोखिम हुन्छ त? मधुमेह। यस्तो खानालाई ताजा राख्न स्टार्चको प्रयोग गरिन्छ। यो खानाको स्वाद बढाउँछ तर पचाउन गाह्रो हुन्छ। यस्तो खाना खाँदा शरीरले ग्लुकोजलाई चिनीमा परिणत गर्छ। अत्याधिक चिनीले मधुमेहको जोखिम बढाउँछ, जसका कारण शरीरका तन्तुहरू पनि बिग्रिन्छन्। मुटुका लागि खतरनाक। यस्तो खाना खाँदा मुटु रोगको जोखिम बढ्छ। फ्रोजन फुडमा ट्रान्स फ्याटको मात्रा बढी हुन्छ, जसले धमनीमा जम्ने समस्या बढाउँछ। ट्रान्स फ्याटले शरीरमा खराब कोलेस्ट्रोल बढाउँछ र राम्रो कोलेस्ट्रोल घटाउँछ। यसले हृदयघातको जोखिम निकै बढाउँछ। साथै यस्ता खानेकुरामा सोडियमको मात्रा बढी हुन्छ, जसले रक्तचाप बढाउँछ। मोटोपना बढ्छ। जमेको खानामा बोसोको मात्रा धेरै हुन्छ, जसले शरीरमा मोटोपना बढाउँछ। यस्तो खानेकुरामा पौष्टिक तत्त्व प्रशस्त हुने भनिए पनि डाक्टरहरूले यसलाई स्वास्थ्यका लागि स्लो पोइजन मानेका छन्। यस खानामा पाइने बोसोमा कार्बोहाइड्रेट वा प्रोटिनको तुलनामा दोब्बर क्यालोरी हुन्छ। यदि तपाईँले फ्रोजन चिकन खानुभयो भने लगभग 600 क्यालोरी दिन्छ। क्यान्सरको जोखिम। यस्तो खानेकुरा बढी खाने मानिसमा क्यान्सरको जोखिम बढी हुन्छ। धेरै अनुसन्धानहरूले यो देखाएको छ कि जमेको खाना, विशेष गरी जमेको मासु खाँदा प्यान्क्रियाटिक क्यान्सरको जोखिम बढ्छ। एक अध्ययनका अनुसार फ्रोजन स्पाइसी नन भेज र हटडग र सस खाँदा क्यान्सरको जोखिम 65%ले बढ्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।